1.5 वर्ष यता यो संसारमा काहीँ पनि छैन कि यो धरतीमा नहुने चिज यहाँ हुन्छ नि त। एउटा देशको 5-5 चोटि प्रधानमन्त्री भइसकेका मान्छे नगरको मेयरसँग बाजेर बसेका कहीँ देख्नु भएको धरतीमा? 1.5 वर्ष 2 वर्ष भयो बाजे बाजे हुनुहुन्छ।
देखियो यहाँ।
र सरकारले चाहिँ, राज्यले चाहिँ कुनै पनि बहानामा कुनै पनि एक्सक्युज खोजेर उम्किने प्रयास गर्नु हुँदैन। गल्ती भएको पनि गल्ती भएको महसुस गर्नुपर्छ र जनतासँग क्षमा मागेर भए पनि सुधार्ने बाटोमा काम गरियो भने चाहिँ त्यहाँ सुधारको गुन्जाइस हुन्छ। तर जनतालाई भ्रम छर्ने गरी, जनतालाई अवमूल्यन गर्ने गरी अभिव्यक्ति दिइन्छ भने कसैलाई पनि छुट छैन, सरकारलाई पनि छुट छैन।
यो विपद आउँदैछ भनेर मौसम विभागले सूचना पनि त हो नि त। त्यहीँदेखिको हामीले हाम्रो तर्फबाट गर्ने तयारी गरेका थियौँ। ऱ्याट, हाम्रो ऱ्याट टिम छ, त्यो टिमलाई तयार अवस्थामा राखेका थियौँ। तपाईँले देख्नुभयो होला नागढुङ्गाको त्यो पहिरोमा ती गाडीहरूको उद्धार, त्यो गाडीहरूको खोजी कार्यमा ऱ्याट टिम तत्कालै पुगे पश्चातमा राज्यले खोजी सुरु गरेको छ। समन्वयको सन्दर्भमा पार्टी सभापतिदेखि लिएर सबै केन्द्रीय सदस्यहरू आफ्ना आफ्ना जिल्लाका, आफ्ना तत् जिल्लाका जिल्लाको सिडिओहरूसँग निरन्तर संवादमा र हामी लागिरहेका थियौँ, लागिराखेका नै छौँ। र फेरि अहिले थप क्षति नहोस् भनेर र राहतको सन्दर्भमा पनि हाम्रो सिङ्गो पार्टी कमिटी लागिरहेको छ। यो बिचका सत्ता सञ्चालकहरू जो यथास्थितिकै मनोविज्ञानका छन् उनीहरूलाई यो बानी परिसकेको छ। हामीले निरन्तर खबरदारी गर्दा गर्दै पनि एउटा प्रतिपक्ष भएर गरेको खबरदारीलाई पनि हेर्नुहोस् त कस्ता कस्ता स्टेटमेन्टहरू दिइराखेका छन्। राजधानीभित्रको यो अत्यास मर्दो त्यो 24 घन्टा राजधानीको सिंहदरबारबाट कति 5 किलोमिटर पर हो, टिनमाथि गुहार मागे आम नागरिकले, चारजनाले गुहार मागे, सिंहदरबारबाट 5-6 किलोमिटर तल हो।
चारजना।
अन्तको हालत, अरू राजमार्गको हालत, राजमार्गमा फँसेका आम नागरिकको हालतको कुरा नगरौँ भनेको उनीहरूलाई यिनीहरूलाई त बानी नै परिसकेको छ। त्योभन्दा पनि अझै त्रुटि भयो, सरकार चुक्यो, सरकारले संवेदनशीलता कति पनि देखाएन। त्योभन्दा पनि यो विपद पछाडिको प्रधानमन्त्रीको अभिव्यक्तिहरू हेर्नुहोस् त, आउँदा आउँदै एयरपोर्टका अभिव्यक्तिहरू आउँदा होइन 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 भन्नुहोस् न, आउँदा आउँदै एयरपोर्टमा कोही अभिव्यक्तिहरू आउँदाखेरि कुन तरिकासँग आइयो, कति दिन के काममा त्यसरी भयो, देशलाई यो आपद परेको बेला त्यो एउटा 5-5 चोटि प्रधानमन्त्री भइसकेका पूर्व प्रधानमन्त्रीको अभिव्यक्ति पनि हिजो अस्ति देख्नु भएको थियो होला।
उहाँले त म दुध दुहुन गएको होइन भनेर भन्नुभयो।
बोल्दिनँ, धन्नै पत्रकारले त्यहाँ पत्रकारले धन्नै अरू 5-5 चोटि प्रधानमन्त्री भइसकेका होइन, उहाँ प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्रीको अभिव्यक्ति चाहिँ तपाईँले देख्नुभयो होला नि हिजो आज सोसियल मिडियामा।
उहाँले त म भैँसी दुहुन गएको होइन नि भनेर भन्नुभयो।
भनेको गैर जिम्मेवारीको पराकाष्ठ, उत्तरदायित्व छँदै छैन। कमसेकम रियलाइज, कमसेकम ए भो हामी यहाँ चाहिँ चुकेका हौँ त्यो भन्नै चाहँदैन। अनि दम्ब द्वितीयको भन्ने के यो
दुई तिहाई फेल भएको हो त त्यसो भए।
म यो विपदको बेलामा धेरै पोलिटिकल्ली कुराहरू, धेरै राजनीतिक कुराहरू गर्न चाहन्न। विपत्तिको सामना गर्दाखेरि सबै एकजुट हुनुपर्छ, सबै एक ठाउँमा रहनुपर्छ। राजनीतिक रूपमा घोचपेचको इस्यु मुद्दा होइन विपत्ति, यो हो, तर स्रोत साधन सबै चिज कसले सञ्चालन गर्छ? सरकार सञ्चालकले हो नि। स्रोत साधनको हो, त्यसको सञ्चालकको, त्यसलाई गर्ने समन्वय कसले, निर्देशन कसले दिने हो? मान्नुहोस् मैले निर्देशन दिएर विपद न्यूनीकरणमा मैले प्रहरीलाई मैले निर्देशन होइन होला नि त, सिडिओलाई निर्देशन मैले होला होइन होला नि त, माताहतको मन्त्रालयबाट हो नि त निर्देशनहरू। समन्वयको कस्तो रह्यो, तपाईँहरूले समन्वय गर्न सक्नु भएन भनेर खबरदारी गरेको। हामीले विपदमा राजनीति गर्न खोजेको होइन।
तर तपाईँहरूले प्रतिवाद गरिरहँदाखेरि नेपाली कङ्ग्रेसका अहिलेका गृहमन्त्री स्वयंले के भन्नुभएको छ भन्दाखेरि हाम्रो एउटा कामले हामीलाई दाँच्ने, हाम्रो एउटा काम अहिले सक्षम त्यति धेरै भइएन भन्दैमा
र मैले अहिले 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 त्यति धेरै यो विषयमा म एउटा काम भनेको चाहिँ आज कति 79 दिन भयो होला होइन, यो सरकार बने 88-79 दिन कति करिब भयो होला। मलाई एउटा काम तपाईँहरूले खोजेर भोलिपल्ट भनिदिनुहोस् न पत्रकार साथीहरू, एउटा काम यो सरकारले गरेको, एउटा यो विपदको भए, यो विपदको त कुरै छोडिदिउँ।
एउटै पनि काम गरेको छैन सरकारले।
हेर्नुहोस् त, सम्बन्धित चाहिँ विभागका सम्बन्धित कार्यालयका हाकिमहरू विदेश भ्रमणमा मस्त छन् विपदको बेलामा, प्रधानमन्त्री आउन यत्रो ढिलो हुन्छ भनेको नागरिकका लागि सरकार संवेदनशील छँदै छैन। यो अहिलेको लागि यो मुद्दाले होइन क्या, यो म पहिलोचोटि होइन यो घटना, विगतमा पनि, पोहोर पनि, गत साल पनि, यत्रा वर्षमा यो त देखिआएकै हो। तर यसपल्ट राजधानीमा उपत्यका भित्रैको यो विपत्तिमा पनि ले त सर्लङ्गै देखायो। हिजोको लागि, हिजो पोहोर परारको लागि के थियो भने बहाना कस्तो थियो भने स्रोतका कुरा, साधनका कुरा, टाढाका कुरा, के का कुरा थियो होला। यहाँ त मैले भने सिंहदरबारबाट 5-6 किलोमिटर तल पनि त्यो हालत सरकार देखियो छर्लङ्ग।
त्यसो भए एक्सपोज भयो सरकार।
र फेरि अब केमा भुलिराखेका छ भने, यिनीहरू कहाँ भुलिराखेका छन् भने आजभन्दा 20-25 वर्ष अगाडिकै राजनीतिक मनोविज्ञानको समाज छ भनेर भुलिराखेका छन् क्या। झुक्याउन सकिन्छ होइन, आलटाल गर्न सकिन्छ, राजनीति भद्र भाषण गरेर, सभ्य भाषण गरेर, औपचारिकताको एउटा साँचोमा बाँधेर, औपचारिक शब्दहरूले भ्रमित बनाएर यो 20-25 वर्ष अगाडिको हो सक्दैनन्। आम नागरिक सचेत भएको छन्, नागरिकले खबरदारी आम नागरिकले गर्छन्, गर्नेछन्।
यो जस्तो कि हामीले काठमाडौँ उपत्यकाभित्र नै यस्तो किसिमको वितण्डा मच्ला भनेर त सोचेको पनि थिएनौँ। प्रधानमन्त्रीले भन्नुभएको छ यस्तो खालको घटना घट्ला, यति धेरै बर्खा होला या त फेरि यस्तो जनधनको क्षति होला, हामीले आकलन गरेकै थिएनौँ, यो अप्रत्याशित आयो।
उहाँ होइन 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 होइन, सुन्नुहोस् सुन्नुहोस्, म एउटा उहाँ शब्द चयनमा एकदम मिठेरी उखान टुक्का हाली हाली मजासँग चाहिँ व्याख्या गर्ने, शब्दहरूको व्याख्या गर्ने प्रधानमन्त्री हुनुहुन्छ, पारखी हुनुहुन्छ।
पारखी हुनुहुन्छ शब्दको,
म एउटा चिज उहाँलाई प्रश्न गर्न चाहन्छु, विपद भने के हो? विपद भने घरमा आएर मन्त्रालयमा गएर कसैले यो ठाउँमा यतिजना मान्छे मर्छन्, म होइन यो खोलामा चाहिँ यति पानी, यो यहाँनिर पहिरो यहाँ जान्छ, भुइँचालो यो दिन आउँछु, तयारी उहाँलाई सोध्न लाग्यो।
म आउँ भनेर आउँदैन,
उहाँ त एकदम जान्ने हो नि त, शब्दको एकदम व्याख्याकार हो नि त उहाँ त, जात्राको है राम्रो होइन।
शब्दकोश राम्रो छ उहाँको,
उहाँलाई त उहाँ भैँसी दुहुन के अरे कस्तो मजा छ, भैँसी दुहुन गएको र कस्तो खालको गर्नुहुन्छ टिप्पणीहरू यो विपदको बेलामा। मैले उहाँलाई नै प्रश्न गरेँ, विपद भने के हो भनी भनी आउने चिज हो।
अपरझट आउने समस्या,
त्यसका लागि स्रोतकै कुरा, स्रोतको कुरा, पैसा विपद कोषमा जति पनि छ पैसा, अरबौँ पैसा छ, पैसा नभएको हो। साधन स्रोतको कुरा गर्दै गर्दा मैले अहिले जोडेको के हो, सिंहदरबारबाट त्यो ललितपुरमा त्यो 4जना छतमाथि त्यो के अरे जस्तामाथि चाहिँ गुहार माग्दा 5 घन्टासम्म पुग्न नसक्ने राज्यलाई खबरदारी नागरिकले गर्यो भनेदेखि चाहिँ त्यस्ता त्यस्ता चाहिँ टिप्पणीहरू
हेलिकप्टरको भिजिबिलिटी थिएन,
5-5 चोटि प्रधानमन्त्री भएको प्रधानमन्त्रीज्यूलाई त्यस्ता त्यसरी त्यो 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 त्यस्ता खालका टिप्पणी र गृहमन्त्री भिजिबिलिटीको कुरा के तथ्यसहित देखिएन, 1100 मिटर थियो भिजिबिलिटी त्यो दिन बिहान, बहानाबाजी हो, बहानाबाजी मात्रै हो, बहानाबाजी मात्रै हो।
बहानाबाजी मात्रै हो।
अब त्यो निजी क्षेत्रको समेत क्षतिहरू, सबै क्षतिहरू होला।
राहत उद्धारमा
अब निजी क्षेत्रलाई हेर्नुहोस् कति धेरै रिजोर्टहरूको तहस नहस भएको छ, हामीले देखिराखेका छौँ। त्यहाँ त्यो लगानी गर्ने लगानीकर्ताहरूको हालत के होला, त्यो उनीहरूका लागि, त्यस पछाडि आम नागरिकको जिउ ध्यान घाइतेका लागि यी चिजहरू छन्, व्यापक छन्, यतिले पुग्दैन। राहत कोषमा छ व्यापक छ रकम, ती रकमको सही यस्तै बेलामा हो। विपद कोष भनेको विपदकै लागि खर्च गर्नलाई जुगाड भएको कोष हो, त्यो रकमहरू व्यापक खर्च गरेर आम नागरिकले अनुभूति हुने गरी अनुभूति हुनु पाउनुपर्छ। र यो चाडबाडको मुखमा छ, फेरि चाडबाडको मुखमा छ, अझै पनि मौसम सुध्रिसकेको अवस्था होइन। आज मात्रै, हिजो आजबाट पनि फेरि पूर्वीबाट चाहिँ एउटा बर्सातको सुरु भइराखेको छ, राजमार्गहरू भयावह छ स्थिति, सुक्खा पहिरो गइराखेको छ भनेको हामीसँग भएको सुरक्षा निकाय, साधन स्रोत सबै प्रयोग गरेर सबभन्दा पहिला राजमार्ग सहज बनाउनुपर्छ। धेरै ठाउँमा बेली ब्रिजहरू बनाउनु पर्ने छ, तत्काल बेली ब्रिजहरू बनाउनु पर्ने छ। आओ जाऊ सहज भएन केही महसुस हुन्छ। आज कति धेरै ठाउँमा देखिराखेका छु नागरिकहरू, आम नागरिक झोला बोकेर भिरभिरै हिँडेको देखिराखेका छ भनेको तत्काल जे हुनुभयो अब हामी सुध्रेर हामीले समन्वयकारी भूमिका खेलेर हामी यसरी एक्सनमा काममा देखाउँछौँ भनेर सरकार काम देखाओस्, अरू केही पनि भन्नु छैन।
एउटा अर्को प्रश्न चाहिँ एकदमै चर्चामा पनि रहेको, आम नागरिकले त क्षति बेहोर्नु पर्यो, पार्टी पङ्क्ति, पार्टीका संस्था, कार्यालय पनि खासमा, र खास गरेर जो सरकारमै हुनुहुन्छ प्रधानमन्त्री स्वयंको केन्द्रीय कार्यालय छत विछत भयो, डुबान पऱ्यो, अहिले पार्टी कार्यालय छोडेर चाहिँ होटल होटल गरेर चाहिँ बैठक बस्नुपर्ने बाध्यता बनेको छ। बालेन शाह र केपी शर्मा ओली बिचको तिक्तता, यो खोला क्षेत्रलाई व्यवस्थापन गर्ने चाहिँ लामो समयदेखि सङ्घर्ष चल्दै आएर रहेको छ। यसमा चाहिँ तपाईँको धारणा के छ? अब केपी शर्मा ओलीले बालेन शाहको कदमलाई
मैले यसलाई यसरी उहाँलाई उहाँ कति सुन
मैले
स्वीकार्नुपर्ने हो?
होइन,
उहाँकै उसमा मैले के रास्वपा चाहिँ केपी ओलीको लाइनमा छ कि बालेन शाहको लाइनमा छ?
म यसलाई यसरी टिप्पणी गर्छु।
प्लिज।
1.5 वर्ष यता यो संसारमा काहीँ पनि छैन कि यो धरतीमा नहुने चिज यहाँ हुन्छ नि त। एउटा देशको 5-5 चोटि प्रधानमन्त्री भइसकेका मान्छे नगरको मेयरसँग बाजेर बसेका कहीँ देख्नु भएको धरतीमा? 1.5 वर्ष 2 वर्ष भयो बाजे बाजे हुनुहुन्छ।
देखियो यहाँ
उहाँकोलाई म केही टिप्पणी, उहाँ यति अज्जर हुनुहुन्छ, त्यो पुललाई दोष दिइरहनु भएको थियो कता हो हिजो पत्रकार सम्मेलनमा।
पुल साँगुरो भयो।
त्यहाँ अगाडि यत्रा वर्ष पार्टी कार्यालय त्यो थाप्दा त्यो पुलको नदेख्ने उहाँ कति अज्जर हुनुहुन्छ भनेर मैले अरू केही चिज टिप्पणी गर्नुपर्छ पर्छ? त्यति अज्जर हुनुहुन्छ उहाँ। उहाँ के गर्नुभएको छ, त्यो पुललाई ए बाबा त्यहाँनिर उसो भए पार्टी कार्यालय यो पुलका कारणले भोलि बाढी आयो भने यही किनारामा राख्नुहुन्न, यो ठाउँ ठिक रहन्छ भन्न चाहिँ अस्तिको भएन, त्यति अज्जर हुनुहुन्छ, त्यो पुललाई दोष दिइरहनु भएको छ। अरू मैले टिप्पणी गरिनँ,
फेरि संयोगवश उहाँले ग्यासको कुरो गर्नुहुन्थ्यो, एउटा ग्यासको ट्याङ्कर पनि उहाँकै पार्टी कार्यालय अगाडि गएर अड्क्यो।
त्यसको टिप्पणी मैले केही गरिनँ।
खास गरेर अहिले बालेन शाहले जुन किसिमको यो मुद्दा उठाउनु भएको छ नि खुला क्षेत्रलाई लिएर, यो कतिको सत्य हो, कतिको यसमा चाहिँ तद्रुपता सरकारले देखाउनु पर्ने हो जस्तो लाग्छ तपाईँलाई?
नागरिकको सम्पत्तिको क्षति हुनुहुन्न, नागरिकको फेरि त्यसमा पनि छ लगभग 80,000
प्रभावित हुनेवाला छन्
होइन 80,000 साबिकको रातो पूर्जा भएकै पनि त क्षति हुनेवाला छ। त्यो नागरिकको सम्पत्तिको सुरक्षा नै हुनुपर्छ। खोला खोलामै बग्न नि पर्छ, फेरि दुइटै चिज हो, त्यो सम्पत्तिको सुरक्षा हुन नि पर्छ, खोला खोलामै बग्न पर्छ, खोला खोला नै हुन दिनुपर्छ। हेर्नुहोस् त आज खोला खोला हुन नपाउँदाखेरिको क्षति। अनि मैले अहिले नै जोडेँ नि उहाँ कति हजार हुनुहुन्छ, त्यो गएर के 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 का बाहनाले अब चल्दैन, होइन खोलाले मान्दो रहेछ।
त्यहाँको स्थानीयले त के पनि भन्यो भन्दाखेरि चाहिँ एमाले पार्टी कार्यालय पनि अनाधिकृत संरचना खडा गरिएको छ, त्यो जग्गा चाहिँ अनाधिकृत हो भनेर पनि खोलाको जग्गा हो भनेर भनिरहेको छन् त्यहाँको स्थानीयले।
त्यसमा झस्का छ, केही सूचनाहरू हामीलाई नै आएको छ, हामीले त्यसमा अध्ययन गर्दैछौँ। कुराहरू हामीलाई
कतै त्यही भएर त होइन कि बालेन शाहसँग उहाँ चाहिँ बेला बेलामा चाहिँ झस्किरहने उहाँको यो खोला।
त्यतिले मात्रै त किन हुन्थ्यो र, त्यतिले मात्रै होइन, त्यो एउटा पार्टी कार्यालयको इस्युले मात्रै झस्किया त होइन। उहाँहरूको चल्या छ राम्रो, यो संसारमा कहीँ पनि हुँदैन यस्तो, यहीँ हुन्छ। अब फेरि अब अर्को के चल्छ हेरौँ।
हस्, धन्यवाद।
रा स्व पा पनि छिट्टै सरकारमा जाँदैछ भन्ने हल्ला छ अहिले, के हो खासमा चाहिँ?
त्यो तपाईँहरूले गरे हल्ला हो यो होइन। यो 84 अगाडि यो प्रश्न मलाई कहिले पनि सोध्दैन, सोध्नुहोस् होइन, जाँदैनौँ, स पनि भन्दैनौँ, स पनि भन्दैनौँ, सरकारको नै होइन, स पनि भन्दैनौँ।
हो।
होइन, सरकार समीकरणै फेरबदल हुँदैछ भन्ने, काङ्ग्रेसको नेतृत्वमा हुँदैछ भन्नेको छ होइन।
होस् होस् होस्, ए 34 वर्षको रजगज छ, त्यो 34 वर्षको रजगजमा हामी जाँदाखेरि हामी गइसके पश्चात चाहिँ हामीलाई त्यो स पनि उच्चारण नगरौँ होइन।
असोज 10 गते, 11 गते र 12 गते गएको यो भीषण वर्षापछि निम्तिको यो विपद र विपदमा सरकारको पूर्व तयारी नहुँदै गर्दाखेरि अथवा पूर्व तयारी एकदमै कमजोर भएको कारणले देशले, राज्यले निकै ठुलो धनजनको क्षति बिहोरेको छ यतिखेर। र वर्षा रोकिसकेपछि त्यसपछि देखेको यो विपद र यसको विध्वंस देख्दै गर्दाखेरि निकै पीडादायी अवस्था छ देशको, विशेष गरी पूर्वी भूभाग र यो मध्य भाग, बागमती प्रदेश, गण्डकी प्रदेशसम्ममा धेरै नागरिकले ज्यान गुमाएको अवस्था छ भनेदेखि धनजनको त कति हो कति हो यति क्षति भएको छ। सबै राजमार्ग, सहायक मार्गहरू ध्वस्त भएका छन्, पुलहरू बगाएका छन्। यो विषम परिस्थितिमा त्यसपछि चाडबाड नजिकिँदैछ, नेपालीहरूको महत्त्वपूर्ण चाडबाड नजिकिँदैछ। यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी भूमिका निर्वाह गर्ने र हामीले प्रतिपक्षी भए पनि देशको चौथो ठुलो राजनीतिक दल, त्यसमाथि जिम्मेवार राजनीतिक दल, तर प्रतिपक्षको भूमिका रहँदै गर्दाखेरि पनि सरकारसँग समन्वय गर्नुपर्छ भने, राज्यका निकायसँग समन्वय गर्नुपर्छ भने कसरी समन्वय गर्न सकिन्छ र कसरी आम नागरिकलाई थोरै भए पनि राहत दिन सकिन्छ, ती विषयमा चर्चा गर्नको लागि आज यहाँ केन्द्रीय कार्यालयमा साथीहरूलाई बोलाइएको छ र यस विषयमा छलफलको लागि बोलाइएको हो यो विषय।
जस्तो यत्रो प्राकृतिक विपद भयो, अन्य राजनीतिक दलहरूले सहयोगको घोषणाहरू गरे, के छ तपाईँहरू पनि चौथो ठुलो शक्ति, तपाईँहरूको भूमिका चाहिँ के कस्तो रह्यो?
र त यही कुरा पनि एक किसिमले अचम्म लाग्दो विषय छ। देशमा यतिखेर देशको दुईटा ठुला दलहरू मिलेर दुई तिहाईको सरकार बनाएका छन्। विपद व्यवस्थापनमा अरबौँ रुपियाँ छ र राज्यले तयारी गर्नुपर्ने, राज्यका तिनवटा सुरक्षा निकायहरू छन् र तयारी गर्नुपर्ने तयारीमा कमजोरी गर्ने, त्यसपछि अनि एक्सक्युज खोज्ने, त्यसपछि राज्यको ढुकुटीमाबाट त्यसको परिचालन गर्नुपर्ने पुँजी परिचालन नगर्ने र तिनै सरकारमा रहेका दलहरूले घोषणा गर्दैछन् हामी यति सहयोग गर्छौँ उति सहयोग गर्छौँ। कसलाई सुनाएको यो? कसलाई? यो नेपाली जनताको लागि खिल्ली उडाउने, नेपाली जनतालाई जिस्काउने प्रयास गरेको हो। सरकारलाई सोध्न चाहन्छु कि म यहाँहरू मार्फत, सरकारमा उहाँहरू हुनुहुन्छ, दुई ठुला दलहरू मिलेर सरकार बनाउनु भएको छ, राज्यको ढुकुटीमा विपद व्यवस्थापनको लागि त्यो कोषमा रकम जम्मा भएको छ, त्यसको परिचालन गर्ने, राज्यको स्रोत साधन परिचालन गर्ने र आम जनतालाई यतिखेर राज्य भएको महसुस दिनुपर्ने बेलामा यो दुनियाँथरी कुरा गरिराख्नु भएको छ र एक्सक्युज खोजिराख्नु भएको छ। स्वयं प्रधानमन्त्रीज्यू फर्किँदै गर्दाखेरि यहाँले त थाहा छ नि त होइन, एयरपोर्टबाट दिएको उहाँले अभिव्यक्ति, जनताप्रति उहाँहरू कति संवेदनशील हुनुहुन्छ भन्दा भनेको यो अवस्था हामीले हेर्दै गर्दाखेरि राज्यप्रति र जनताप्रति उहाँहरू कति संवेदनशील हुनुहुँदो रहेछ भनेर उहाँहरूको अभिव्यक्तिबाट थाहा हुन्छ नि त। त्यस कारण यी सबै विषयलाई छलफल गरेर आज राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी हातेमालो गर्न सक्छ, कसरी जनतालाई राहत हुने गरी काम गर्न सक्छ भनेर त्यो छलफल गर्न पनि हो। त्यो सँगसँगै म के जानकारी गराउन चाहन्छु भने केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकले के तय गरेको थियो भने उद्योग वाणिज्य विभागको संयोजकत्वमा यो विपदपछि चाडबाड पनि सुरु भएको र यही अवस्थालाई छोपेर कृत्रिम अभाव सिर्जना हुनसक्छ, यातायातमा टिकटहरू नपाउन सक्छन्, हवाई टिकटको भाडा एकदमै बढाइएको हुनसक्छ। यतिखेर सुरक्षाको चुनौती छ। आम जनतामा त्यो अभावको बेलामा र यो चाडबाडको बेलामा बेसी क्राइमहरू पनि हुनसक्छ। यी सबै विषयलाई केन्द्रमा राखेर हामीले नियन्त्रण गर्नको लागि सरकारसँग समन्वय गर्ने भनेर केन्द्रमा 4वटा मन्त्रालयमा, 7वटा प्रदेशमा, 77वटा जिल्लामा र 753वटै पालिकामा हामीले सरकारलाई ध्यानाकर्षण पत्र बुझाएका थियौँ। त्यही सोही प्रक्रिया अन्तर्गत हिजो हामीले उद्योग वाणिज्य मन्त्रालय, संस्कृति तथा पर्यटन मन्त्रालय, भौतिक तथा यातायात, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र गृह मन्त्रालयमा पनि मेरै संयोजकत्वमा हामीले सरकारको ध्यानाकर्षण पत्र बुझाएका छौँ। र सबै मन्त्रीज्यूहरूसँग कुरा गर्दै गर्दा, मन्त्रालयमा बस्दै गर्दाखेरि, त्यहाँ सचिवज्यू र मन्त्रीज्यूहरूसँग बस्दै गर्दाखेरि हामीले एकदमै द्रुत गतिमा राजमार्गहरू खोल्ने काम गरेका छौँ, सुरक्षाको चाँजोपाँजो मिलाइरहेका छौँ र कालोबजारी हुन दिँदैनौँ भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। 81 भाडा दर, यो विशेष गरी दसैँको बेलामा, यो चाडबाडको बेलामा हवाई भाडा दर अत्याधिक धेरै बढेको अवस्था, उपल्लो तहको सबैभन्दा महँगो भाडा दर लिएको अवस्था छ र यति नै खेर जनता यति पीडित भएका छन् कि यातायातबाट सवारी साधन बस स्थलमार्गबाट यात्रा गर्न नसक्ने अवस्था र बाध्य भएर हवाई यात्रा गर्नुपर्ने, तर हवाई यात्राको पनि 5,000 पर्ने, 15,000 17,000 रुपियाँ लिनुपर्ने अवस्था सिर्जना भएपछि जनता त एकदमै मारमा परेको अवस्था भयो। त्यसकारण हामीले मन्त्रीज्यूहरूसँग बसेर यो संवाद गर्दै गर्दाखेरि हामीले निर्देशन दिन्छौँ, यहाँको सुझाव सकारात्मक छन्, यहाँहरूसँग हामी सहकार्य गरेर हामीले हवाई भाडा दर घटाउने काम पनि गर्नेछौँ र यातायातकोलाई सुचारू गर्नको लागि सम्भव भएसम्म हामीले हर प्रयास गरेका छौँ। अधिकांश राजमार्गहरू खोल्ने र त्यहाँनिर फेरि पनि पहिरो गएको अवस्थामा, अप्ठ्यारो परेको अवस्थामा तुरुन्तै खोल्नको लागि हामी स्ट्यान्ड बाई बसेका छौँ, बस्ने प्रयास गर्छौँ र यहाँले दिएको सुझावलाई हामी कार्यान्वयन गर्छौँ भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यो सँगसँगै यो विपदको कारणले राजमार्गहरू टुट्दै गर्दाखेरि सप्लाई चेन बिग्रिएको छ। राजधानीमा यहाँ सप्लाई हुनुपर्ने खाद्य सामग्रीको भाउ अत्याधिक बढेको भन्ने गुनासो आयो। त्यसपछि हामीले सरकारसँग समन्वय गर्दै गर्दाखेरि सरकारले सञ्चालन गरेका सुपथ मूल्य पसलहरूमा हामीले हिजो अनुगमन गरेका छौँ र अनुगमनमा गर्दै गर्दा त्यहाँ पर्याप्त खाद्य सामग्री, विशेष गरी नुन, दाल, चामल, तेल, चिनी चाहिँ पर्याप्त स्टक छ भनेर भनिएको छ र त्यहाँ हामीले गएर अनुगमन पनि गरेका छौँ, मूल्य सूची हेरेका छौँ र गुणस्तर पनि हामीले हेरेका छौँ र आम जनतालाई त्यहाँबाट पनि हामीले के आह्वान गरेका छौँ भने केही गरी बजारमा कालोबजारी भएको अथवा कृत्रिम अभाव भएको महसुस भएको छ भने कम्तीमा ती नेपाल सरकारले सञ्चालन गरेका सुपथ मूल्य पसलहरूमा गएर खरिद गरिदिनुहोस् र केही गरी तपाईँहरूले त्यहाँनिर बढी मूल्य लिएको अथवा गुणस्तर कम भएको कुरा महसुस गर्नुभयो भने हामीलाई जानकारी गराउनुहोस् पनि भनेका छौँ। र उहाँहरूसँग संवाद गर्दै गर्दाखेरि हामी उहाँहरूको अनुगमन गर्न जाँदै गर्दाखेरि उहाँहरू निकै खुसी हुनुभएको र सम्भव भएसम्म जनतालाई, राजधानीवासीलाई हामीले पर्याप्त रूपमा खाद्य सामग्रीहरू, अत्यावश्यक सामग्रीहरू सप्लाई गर्न सक्छौँ र अनलाइनबाट पनि हामीले डेलिभरी दिन सक्छौँ भनेर उहाँले भनेको सुन्दै गर्दाखेरि एक किसिमले चाहिँ सन्तुष्टि पनि महसुस भएको छ, थोरै भए पनि सन्तुष्टि महसुस भएको छ, तर त्यो पर्याप्त छैन। हामीले त्यसरी बजार अनुगमन गरेर काहीँ काहीँ कतै महँगोमा बिक्री भइरहेको छ भने त्यसलाई पनि खबरदारी गरेका छौँ र राज्यका सबै निकायलाई केन्द्रमा, प्रदेशमा, जिल्लामा र सबै पालिकाहरूमा खबरदारी गर्ने प्रयास गरेका छौँ र हाम्रो तर्फबाट जनतालाई सहयोग गर्नको लागि, आपतमा अप्ठ्यारामा परेका जनतालाई सहयोग गर्नको लागि सबै ठाउँमा साथीहरूलाई सर्कुलेट पनि गरेका छौँ। त्यसलाई अझ प्रभावकारी रूपमा कसरी अगाडि बढाउन सकिन्छ भनेर आज केन्द्रीय कार्यालयमा सभापतिज्यूसहित हामीले छलफल गर्ने यो कार्यक्रम राखेका छौँ। यही कार्यक्रमको जानकारी भएर साथीहरू पनि यहाँ उपस्थित हुनुभएको छ। र सरकारले चाहिँ, राज्यले चाहिँ कुनै पनि बहानामा, कुनै पनि एक्सक्युज खोजेर उम्किने प्रयास गर्नु हुँदैन। गल्ती भएको पनि गल्ती भएको महसुस गर्नुपर्छ र जनतासँग क्षमा मागेर भए पनि सुधार्ने बाटोमा काम गरियो भने चाहिँ त्यहाँ सुधारको गुन्जाइस हुन्छ। तर जनतालाई भ्रम छर्ने गरी, जनतालाई अवमूल्यन गर्ने गरी अभिव्यक्ति दिइन्छ भने कसैलाई पनि छुट छैन, सरकारलाई पनि छुट छैन।